भोलि अपरेसन, आज अपरेसन भन्दा भन्दै हामीले रिस्क लिन सकेनौँ कि के भयो के भयो कि जुन अहिले नर्मल हुनुहुन्छ नि त्यो सिचुएसनको बुवा हामीले पाउँछौँ कि नै भन्ने जस्तो भयो। नाम लालमणि काफ्ले यसरी लेखेछ। सिसियु। बुवा यहाँ हुनुहुन्छ, बुवाले फलफुल खाँदै हुनुहुन्छ। ठ्याक्क लिन लाग्नु भएको रहेछ। हेलो साथीहरू, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि एकदमै सकुशल छौँ। आज एकदम स्पेसल हुनेवाला छ। ओहो, यो कुल के हो भने नेक्रा रहेछ। ओहो, खुसी भएको हो कि त्यसको खुसी हो। मम्मीको परो के मारो नि, भिडियो सुरु गर्न त दे. अनि आज एकदम स्पेसल हुनेवाला छ। आज सोमबार है। आज ए के बोल्न त दे, के गरे, केही बोल्न दिँदैन, लुछेर यस्तै चाल। यसको हरकत जहिले यस्तै हुन्छ, यसको हरकत जहिले यस्तै हुन्छ। अनि आज स्पेसल के छ भन्दाखेरि पहाडबाट गुल्मीबाट बुवा आउँदै हुनुहुन्छ। बुवा त्यस्तो रमाइलो यस्तो यस्तो भनेर त होइन, चेकअपको लागि आउँदै हुनुहुन्छ। के भएको भन्दाखेरि छाती दुखेर अनि त्यो के गाला गिजा यस्तो दुखेर भन्दै हुनुहुन्थ्यो। अनि चेकअपको लागि आउँदै हुनुहुन्छ। अनि आज अब म काममा जान्छु एकछिनपछि, पूजासुजा गरेर अनि त्यसपछि म काममा गएर कामबाट कति बेला हुन्छ बुवा, कति बेला वहाँबाट हिँडिसक्नु भएको। अनि त्यसपछि म निस्किन्छु बुवालाई लिन। बुवालाई लिएर उतैबाट हस्पिटल गएर चेक गराएर के कस्तो हुन्छ भिडियोमा हेर्दै जाऊँ ल। यस्तो हो, यस्तो यस्तो हो कि यो मान्छेलाई के भन्ने, यो मान्छे ज्ञानी मान्छे हो कि नै, पहिलाको ज्ञानी मान्छे हो कि नै? यो भयो होला। ल अब जाऊँ है, ड्युटीमा जाऊँ ल। हस्। अन्त ओए बाहिर घाम टिल्केको कि बाटो टिल्केको बाटोमा छौँ हामी। ड्राइभर जे होस् माइक्रो छिटो हिँडाले त्यति धेरै रोके छैन आज। मैले ठ्याक्क बस पार्क छु। यतातिर त पानी पर्ला जस्तै भएको रहेछ मौसम। बुवालाई चाहिँ पुल मुनि राख्न लगाएको हो मैले गाडीवालालाई। कहाँनिर हुनुहुन्छ यो ठ्याक्क बस पार्कको पुल हो। ए यसरी त नआउन हो। परे परे बुवा कहाँ हुनुहुन्छ? पुल मुनि। म अफिसबाट निस्केर ए परे देखेँ मैले। नमस्कार।
खाना परेको।
बुवाले फलफुल खाँदै हुनुहुन्छ। ठ्याक्क लिन लाग्नु भएको रहेछ। बुवालाई लिएर म जाँदैछु अब हस्पिटल। माइक्रो चढ्छौँ हामी। हामी अहिले ठ्याक्क चौडा हस्पिटल छौँ बुवालाई लिएर। क्यान्टिनमा छौँ। बुवाले नास्ता खाँदै हुनुहुन्छ। आज दिदीले के बाहिरको नास्ता खान्न भनेर घरैबाट रोटी बनाएर ल्याउनु भएको रहेछ। अनि ती रोटी खाँदै हुनुहुन्छ। चिया आउँदैछ। दिदी उता ड्युटीमा जानुभयो, बिरामीहरू रहेछन्, त्यही भएर ड्युटी त गर्नै पर्यो, छोड्न भएन नि त। नास्ता खुवाउँदै बुवालाई। तातो चिया खान नसक्नुको पीडा यहाँ यो ढिला हुँदा पनि यस्तो तातो खानै सकिँदैन जति ढिला भए पनि। बिहान त्यस्तै भएको, के अरे अफिस जानु ढिला भइसकेको थियो, चिया खाँदै थिएँ, ठ्याक्क चिया छोडेर हिँड्नु पर्यो। अहिले पनि त्यस्तै अफिसमा आनन्द राखेर सेलाएर खानु भएको। यस्तो तातो चिया खानै सकिन्न है। अहिले हस्पिटलमै छु। बुवाको इसिजी के के हो सबै गरेँ। अब त्यहाँ डाक्टरलाई देखाएर के छ रिपोर्ट, ब्लड चेक, एक्सरे पुरै के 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 हुन्छ नि सबै गरियो। अब रिपोर्ट जस्तो आयो, डाक्टरलाई देखायौँ। अनि त्यसपछि बुवा बस्नु कहाँ हुनुहुन्छ खै, यो त्यहाँनिर बस्नु कार्ड हेर्दै हुनुहुन्छ।
मलाई मिल्ने कार्ड त होला नि।
हजुर,
मलाई मिल्ने कार्ड त होला नि।
हजुरलाई मिल्ने
खाना छोडेँ।
अनि आफूले खाएँ।
मैले पनि धीरे धीरे उहाँलाई मैले पनि छोडेँ।
ए त्यही त, हजुरले खाएको त जान्दैन के।
मैले छोडेर उहाँलाई डब्बा खाएँ, केही पाते सोर्ती खाएँ।
उहाँ मधेसमा कति खान्त
म त होला दुई चारवटा खाइरहने मान्छेलाई के दिन्छु,
छोड्दैन।
छोड
हजुरलाई भनेको कि हामीले उही सानैबाट छोड्नु
यसरी त भयो नि
थोरै होइन, त्यसलाई नखानु। हामीले जान्दाखेरिबाट जब यो खान हुन्न, यहाँ हेर्नु यस्तो हुन्छ भनेर देखाउँथ्यौँ हामी सानसानै छँदा, मान्नु भएन।
थोरै।
सुत्नु भयो आमामा। अहिले रातिको 12 बजेको छ। हामी मुटु हस्पिटलमा छौँ। बुबालाई यता भर्ना गरेर रामलाल मणि काफ्ले यसरी लेखेछ सिसियु। बुवा यहाँ हुनुहुन्छ। अहिले ठ्याक्क 12 बजेको छ, घडीको सुई। हस्पिटलमै छौँ हामी अहिले। 12-1 बजिसक्यो। यस्तो सिचुएसन, कपाल छोडिदिएर जाडो भयो मलाई त कस्तो। बाहिर कुर्सीमा कसरी यहाँनिर बसेको थियौँ, यो बाटो, यो हस्पिटल, ए रामा, दिदी र म। अरूभन्दा नि बुवालाई ठिक भइदिए त केही चाहिन्थेन, यो दुःख सबै बिर्सिन्थेँ भन। अब हेरौँ भोलि अपरेसन, आज अपरेसन भन्दा भन्दै हामीले रिस्क लिन सकेनौँ कि के भयो के भयो कि रिस्क लिन अब डाक्टरले लिने कुरा हुन्न, हामीले नै डिसिजन दिने हो सबै कुरा। र पनि 50-50 भन्दै हामीले त्यो जुन अहिले बाए फेरि एकदम के हुन्छ नि, बोल्ने ओर्ने सबै नर्मल के, पहिला जस्तै खाना खाने रोटीहरू पुरै खानुभयो। अनि दुख्न पनि अहिले दुखेको छैन, सबै नर्मल छ क्या। मुटुमा त्यो बलमा ब्लक भएर चाहिँ हामीले यता ल्याएको थियौँ नि त, अनि सबै नर्मल छ। तर पनि हामीले रिस्क लिन के जुन अहिले नर्मल हुनुहुन्छ नि त्यो सिचुएसनको बुवा हामीले पाउँछौँ कि नै भन्ने जस्तो भएर हेरौँ अब के हुन्छ, जे हुन्छ राम्रै हुन्छ। हामी अहिले बाहिर पानी परेर यता भित्र आएर बस्यौँ, ठ्याक्कै बेवारिस सुत्ने भयौँ कि हुन्छ नि। बाहिर पानी पर्छ, भित्र आएर दिदी र म बस्यौँ। यस्तो के होइन, के सोचेर आएको हस्पिटल, के भइरहेको, म अचम्म परेको कि सपना जस्तै लागेको कि मलाई त होइन। अब बुवा पहाडबाट आउनुभयो, नर्मल सबै राम्रै छ कि, आफै एक्लै गाडी भने सबै कुराहरू गरे आउनुभयो, नर्मल होला, चेकअप गरौँला हामी चाहिँ भनेर सोचेर हस्पिटल आएको। हस्पिटल आइयो, दिदीसँग भेट भयो। दिदीले त्यहाँ चौडा हस्पिटलमा काम गर्नुहुन्छ नि त, अनि चौडा हस्पिटलमा आएर चेकअप गराएर सबै ब्लड रिपोर्ट, इसिजी सबै गऱ्यो कि। अनि सबै गर्दाखेरि त्यो मुटुमा चाहिँ त्यो भल्भमा एउटा त्यो ब्लक भएको देखायो कि, सबै ब्लड पनि पोजिटिभ देखायो। अनि अहिले यत्तिकै बस्यौँ। त्यो हुन्छ नि अपरेसन गर्न पनि यति 50-50 भनेको कि डाक्टरले, रिस्क चाहिँ त्यो रिस्क लिएर गर्न यस्तो भए, त्यही भएर अब भोलि जे त होला भन्न पनि सकिएन कि, जे त होला भनेर हुन्छ नि सबै सिग्नेचर सबै भयो, आइसियुमा नि लह, बुवाको कन्डिसन फेरि आइसियुमा राख्नुपर्ने जस्तो केही कन्डिसन छैन, अपरेसन गर्नको लागि भनेर आइसियुमा लगेको हो। अनि त्यो डिसिजन लिन नसकेर अहिले यत्तिकै छ, अहिले यत्तिकै बाहिर बस्यौँ। अब भोलि बिहान डाक्टर आएपछि के कस्तो हुन्छ, त्यस्तो हुन्छ नि बुवालाई छाती दुख्ने ओर्ने केही पनि छैन कि अहिले। फेरि दबाई मेडिसिन त लिनुभएको, तर पनि हुन्छ नि त अरू त दुखेर छटपटिने, कति आत्तिने, इमर्जेन्सी केस हुन्छ नि त। अब दुख्न लागेको 2-3 दिन, 3 दिन भयो होइन, र पनि नर्मल नै छ कि बुवाको जुन पहिलाको खवाई हिँडाइ बोलाइ सबै सेम के, पहिला पहाडमा हामी जस्तो थियौँ सबै त्यस्तै नै छ। यस्तो यस्तो के यो जिन्दगी यति दोधार भयो नि दुईवटा, अपरेसन गर्दा बेटर हुन्छ कि नगर्दा बेटर हुन्छ कि डाक्टरले 50-50 भने हामीले रिस्क लिँदैनौँ, हामीले भनेको अपरेसन गर्ने हो, अब बिरामीको जिम्मा लिने हजुरहरूले भन्छ। अब यतिसम्म के भन्छ नि, त्यो डिसिजन लिने यति गाह्रो भयो। त्यही नै हो। रातिको 1-2 बजिसकेको छ अहिले, यतिकै बसिरहेको। मलाई त्यस्तो खुसी भएर हुन्छ नि, जाँदाखेरि त कति खुसी भएर लिन गएको थिएँ। अनि सबै खानेहरू नि सबै नर्मल, मान्छे बाहिर देख्दाखेरि, तर भित्र चाहिँ त्यो मुटुमा त्यस्तो भयो भने कसलाई के थाहा भएर है, त्यो इसिजी अनि ब्लड चेकहरू गरेर पो बल्ल थाहा भयो। ए प्रभु, के गर्ने होला जस्तो के हुन्छ नि, अब जे हुन्छ भोलि हुन्छ, सब भगवान्को हातमा छ भन्ने। अपरेसन गर्ने हो कि डाक्टरले 50-50 भन्छ नि त, त्यो सिचुएसनमा यस्तो हुन्छ, यस्तो भयो बाबा, यति के अपरेसन हार्ट एट्याकको सिचुएसन यस्तो भन्दा त ए रामा, मेरो त पुरै के कस्तो दिदी पनि हुनुहुन्थेन त्यति बेला साथमा, म त एक्कासी के रोएको रोएको रै के भएको के मलाई होइन। ए बरै एक रुन मात्रै आएर कोही आफूभन्दा सिनियर हुन्छ नि, अलि ठुलो मान्छे साथमा भएन भने चाहिँ त्यस्तो हुने रहेछ कि। अनि दिदी आएपछि मम्मीहरू सबै आएपछि त बरु अलिक ढुक्क भयो, नभए त म एक्लै त कस्तो रोएको, न बुवालाई भन्न मिलेको यस्तो यस्तो भयो मेरो, नत्र भने त।